Hello guys, welcome back to my channel. मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ सबैजनालाई र धेरैजना भ्युवर्सहरूलाई थाहा नै छ होला, मेरो चाहिँ फुटबल बुटको स्टोर छ। म फुटबल बुट बेच्ने गर्छु र आजको भिडियो विशेष फुटबल बुटलाई। मेरो अगाडि देख्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र फुटबल बुट। र एडिडासले रिसेन्टली 2 दिन अगाडि चाहिँ आइस कोल्ड प्रिसिजन भन्ने प्याक चाहिँ रिलिज गरेको थियो र त्यो बुट चाहिँ हाम्रो स्टोरमा आइसकेको छ। र यसकै विषयमा थोरै भिडियो बनाऊ, जानकारीमूलक भिडियो बनाऊ अथवा अब के भन्ने, बुटसँग रहेर चाहिँ नि मलाई काम गर्न एकदम मजा लाग्छ। अब फुटबलको क्षेत्रमा चाहिँ नि आफू नखेले तापनि यसकै क्षेत्रमा रहेर केही गरौँ विशेष भनेर चाहिँ नि म बुटको भिडियोहरू धेरै बनाउने गर्दछु। र आज चाहिँ भ्लग खास यसैको विषयमा छ। आज कोही पनि छैन, आज सोलो म एक्लै राइड हान्नेवालामा छु यहाँनिर बुटसँग पुरै सरर ल हेरौँ। एडिडासको सिरिजमा चाहिँ तिनवटा भेरिएन्टहरू हुन्छ, सिरिज नै भनौँ। प्रेडेटर हुन्छ, F50 हुन्छ र कोपा हुन्छ। प्रेडेटर यो भइहाल्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ है, प्रेडेटर सिरिज यो हो। र आइस प्रिसिजन, यो आइस कोल्ड प्रिसिजन प्याकमा यो कोपा सिरिज भइहाल्यो र यो चाहिँ F50 series भयो है। तिनवटा सिरिज हुन्छ, तर F50 भित्र पनि एउटा अर्को सिरिज हुन्छ, त्यसलाई चाहिँ स्पार्क फ्युजन भन्ने गर्छ। स्पार्क फ्युजन सिरिज चाहिँ यो हो। यो चाहिँ विशेष वुमेन प्लेयरहरूको लागि चाहिँ केटीहरूको खुट्टाको आकृति अनुसार, खुट्टाको डिजाइन कस्तो हुन्छ त्यो अनुसार कम्फर्ट होस् भन्ने हिसाबले स्पार्क फ्युजन बनाइएको हो। यो चाहिँ लेडिजहरूको लागि हो स्पेसली। लाउन त अब यो बुटहरू अब मेन्स वुमेन्स जसले लाए पनि फरक परेन, तर स्पार्क फ्युजन चाहिँ स्पेसली केटीको लागि हो। केटाले प्रायः लाउँदैन, तर नेपालमा त अब प्रायः जस्तो लगाइदिन्छन् पनि, त्यसमा केही छैन। अब यो प्रेडेटरको कलर वेको कुरा गर्नु पर्दाखेरि चाहिँ क्रिस्टल स्काई, रे ब्लू र सोलार येलोको मिक्सिङ रहेको छ। सोल प्लेट साइडमा हेर्न सक्नुहुन्छ, पुरै सोलार येलो छ। अनि स्ट्राइपमा पनि लगभग लगभग आउटलाइन चाहिँ सोलार येलोको छ, अनि लुसिड ब्लू रे नै छ स्ट्राइपमा पनि, वेबी थ्री स्ट्राइपमा, टङमा पनि त्यही छ। जस यो तिनवटा कलरको मिक्सिङ छ र 2026 प्रेडेटरको नै हो टेक वाइज हेर्नुपर्दा, अरू केही पनि डिफ्रेन्स छैन यसमा। अब यो तपाईँको न्यानो स्ट्राइक टेक्नोलोजी अप भइहाल्यो। अब जस ओभरअल भन्नुपर्दाखेरि 26 प्रेड्समा जे हुन्छ त्यही नै हो यसमा। टेक वाइज केही पनि फरक छैन र डिजाइन र सानो सानो डिटेल्स पनि केही पनि फरक भएर आएको छैन, यो सेम नै छ। र तपाईँको कोप्पाको कुरा गर्नु पर्दाखेरि चाहिँ कोप्पाको कलर वे चाहिँ टप मेटालिक, जेरो मेटालिक र नाइट मेटालिक। यसको कलर वे चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ, फुल मेटालिक छ। यो चाहिँ कोप्पाको भयो। अब F50को कलर वेको कुरा गर्नु पर्दाखेरि चाहिँ lucid ray blue, solar yellow र लुसिड अक्वाको मिक्सिङ रहेको छ, तिनवटा कलर। अब यो स्पार्क फ्युजनमा चाहिँ के भयो भन्दाखेरि स्पार्क फ्युजन हामीले चाहिँ F50 त्यो रिलिज हुँदैछ भनेर हामीले चाहिँ प्रेडिक्सन गरेर विभिन्न सोसियल मिडियाको सोर्सबाट यो रिलिज हुँदैछ है भनेर हामीले चाहिँ फ्याक्ट्रीबाट अर्डर गर्ने हो अग्रिम। अब त्यतिखेर F50 यो कलर वेमा रिलिज हुन्छ भनेपछि स्पार्क फ्युजन पनि यसैमा नै हुन्छ। अब त्यो हिसाबले ल्याइयो, तर अहिले अन्तिममा आएर के भयो भन्दा स्पार्क फ्युजनले लास्ट आवरमा आएर कलर वे नै चेन्ज गरिदियो। लगभग लगभग यो क्रिस्टल स्काई जुन छ प्रेडेटरको, यही कलर जस्तो चाहिँ नि स्पार्क फ्युजन बनाइदियो। अब त्यो हामीसँग अभाइलेबल छैन, तर पनि स्पार्क फ्युजन के हो भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउनुको लागि मैले जस्ट यो राखेको मात्रै हो यहाँनिर। तर यो कलर वे भने अफिसियली होइन, यो कलर वे चाहिँ अफिसियली होइन, फरक नै पऱ्यो। अब तपाईँलाई भेरिएन्टको कुरा गर्छु। यो त भयो प्रेडेटर, कोप्पा, F50, spark fusion. अब यो भित्र पनि भेरिएन्टहरू हुन्छ, जस्तो पिचमा हुन्छ नि तपाईँहरूलाई फर्म ग्राउन्ड FG pitch हुन्छ, तपाईँ नेचुरल ग्रासमा खेल्नुहुन्छ भने त्यसमा FG sole plate लगाएर खेल्ने। आर्टिफिसियल ग्रास एन्फा हाम्रो जुन छ त्यहाँ खेल्दै हुनुहुन्छ भने AG plate लाउनु पऱ्यो। तपाईँको सफ्ट ग्राउन्डमा खेल्दै हुनुहुन्छ, रेनी सिजनमा पानी परिरहेको छ भनेदेखि SG sole plate लाउनु पऱ्यो। अब त्यस्तै गरेर MG हुन्छ, मड ग्राउन्ड हुन्छ, HG हुन्छ, हार्ड ग्राउन्ड हुन्छ होइन। अब तपाईँको इन्डोर कोर्ट हुन्छ IC sole plate, turf हुन्छ TF sole plate, ल धेरै कुराहरू हुन्छ भेरिएसन। तर हामीसँग यहाँ भेरिएन्ट जुन जुन छ म तपाईँलाई त्यो देखाउने कोसिस गर्छु। प्रेडेटरमा चाहिँ चारवटा भेरिएन्ट आएको छ। यो चाहिँ हेर्नुहोस् यहाँ नजिकबाट, यो चाहिँ भयो प्रेडेटरको फर्म ग्राउन्ड फोल्ड ओभर टङमा, यो फोल्ड ओभर टङमा FG sole plate, यो चाहिँ नेचुरल ग्रासमा खेल्ने भयो। र अर्को रहेको छ प्रेडेटरमा SG variant, यो पनि फोल्ड ओभर टङमै छ। फोल्ड ओभर टङमा SG soft ग्राउन्डको चाहिँ मेटल स्टड हुन्छ यहाँनिर, छवटा मेटल स्टड र तपाईँले चाहिँ नि तिनवटा एक्स्ट्रा स्टड पनि पाउनुहुन्छ, यसको रेन्ज पनि हुन्छ। दुईवटा चाहिँ तपाईँको अगाडिपट्टिको पाउनुहुन्छ भने पछाडिको एउटा पाउनुहुन्छ एक्स्ट्रा चाहिँ। तर यो रेन्ज चाहिँ खास नाइकीको हो, नाइकीमा यस्तो आउँछ, एडिडासको छुट्टै हुन्छ। एडिडासको चाहिँ नि यो नट र रेन्ज चाहिँ नि मिसिङ रहेछ, तर चाँडै नै अभाइलेबल भइहाल्छ, यसमा प्रब्लम केही पनि छैन। यो भयो SG। अनि यो चाहिँ हो FG नै हो, यो पनि फर्म ग्राउन्डकै लागि हो, हेर्न सक्नुहुन्छ FG sole प्लेटै हो।
तर यो चाहिँ लेसेसमा हो। यो चाहिँ विशेष गरेर राफिनाहरूले लाउँछ। यो चाहिँ अब फोल्डेबल टङ चाहिँ ट्रेन्ट अनि त्यसपछि बेलिङ्गमहरूले लाउँछ भने यो लेसेस भर्जन चाहिँ रफिनाहरूले लगाइरहेको हुन्छ। यो चाहिँ यो दुईवटा भयो, तिनवटा भयो। अनि अर्को लास्ट एउटा आएको छ, टर्फमा आएको छ फुटसलको लागि। यो चाहिँ भयो टी अफ सोल प्लेट, यो टर्फको लागि हो। अलिकति क्वालिटी चाहिँ तपाईँको जुन एलिटमा देख्न सकिन्छ, जुन फर्म ग्राउन्डको सफ्ट ग्राउन्डहरूको, अब यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि कुसनिङ अलिकति राम्रो छ, इलिट जस्तो फिल आउँदैन। र अर्को कुरा जुन यहाँनिर तपाईँको जुन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एफजीमा हेर्नुहोस्, यहाँनिर जुन छ नि यो, अब यो चाहिँ नि तपाईँको पावर स्पाइन यो जुन राखेको छ एडिडासले, यो चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्न, किनकि त्यसको एमएम ठुलो हुन्छ। अब टर्फमा चाहिँ सिधै टच हुन्छ ग्राउन्डमा, त्यसले गर्दाखेरि चाहिँ खेल्न गाह्रो हुन्छ, त्यो राख्ने कुरै भएन। सो त्यही अनुसारको आकृति यसो प्लास्टिक रबर टाइपले यहाँ बनाइदिया हुन्छ। र अर्को भनेको यो फोल्डेबल टङ हो, तर फोल्डेबल टङको स्ट्र्याप नै छैन। किन छैन भन्दाखेरि टर्फमा खेल्दाखेरि त ग्राउन्ड क्लियरेन्स एमएम हुँदैन, अनि यहाँ टर्फमा चाहिँ स्ट्र्याप राख्यो भने त यो त सिधै कुल्चेर त स्ट्र्यापको त कामै भएन, ढुट्टिन्छ। सो यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ल सिधा भाषामा नेपाली भाषामा भन्नुपर्दाखेरि च्यार च्यारे राखिदिएको हुन्छ। पहिला पहिलाको प्रेडेटरहरूमा चाहिँ पहिला क्लासिकमा कस्तो यस्तो आउँथ्यो भने यो म्याग्नेटहरू पनि राखिदिएको वाला हुन्थ्यो। मैले पनि म्याग्नेट हुन्छ कि भनेर सोचेको, तर यो च्यार च्यारे रहेछ, यस्तो हुन्छ। यो चाहिँ टर्फ, यो चाहिँ फुटसलको लागि भयो र चारवटा भेरिएन्ट भयो। अनि हामीसँग कोप्पामा चाहिँ दुईवटा भेरिएन्ट आएको छ। यो कोप्पाको लेसलेस भयो, फर्म ग्राउन्डकै लागि हो, एफजी सोल प्लेट हो। यो कोप्पाको चाहिँ यो लेसलेस भयो। र अर्को तपाईँलाई देखाउँछु, र यो चाहिँ कोप्पाको लेसेसमा भयो, यो पनि फर्म ग्राउन्डकै लागि हो, एफजीको लागि। यो पनि तपाईँको एकदमै राम्रो छ, लेदरहरू चाहिँ एकदमै राम्रो क्लासिक टाइपको फिल छ कोप्पामा चाहिँ। विशेष गरेर डिफेन्सहरूलाई चाहिँ खत्रै हुनेवाला छ। मैले यो चारवटै सिरिज चाहिँ भिडियो गर्दै गर्दाखेरि हेरि नै सकेँ, मैले अगाडिबाट फिल पनि गरिसकेँ। मलाई यो चारवटै सिरिजमा चाहिँ भेरिएन्टमा चाहिँ सबभन्दा खतरा लागेको चाहिँ कोप्पा हो। कोप्पाको त्यो स्किन नै फ्युजन स्किन हो होइन, यस्तो दामी छ, सफ्ट टच, क्लासिक फिल। अनि यो चाहिँ F50 भयो। F50को यो चाहिँ फर्म ग्राउन्ड होस्, एफजी सोल प्लेट, नेचुरल ग्रासमा खेल्ने, लेसेसमा भयो। अब यसमा भेरिएन्ट कुन कुन आएको छ, एउटा यो लेसेस भयो, एउटा छ लेसलेस। लेसलेसहरू प्रायः लमिन यामालहरूले लगाइरहेको हुन्छ, अनि त्यसपछि हाम्रो राफा लियोहरू यिनीहरू छ होइन। अब यो चाहिँ फर्म ग्राउन्डकै लागि हो, यो पनि यसमा आर्टिफिसियल ग्रास चाहिँ आएको छैन। यो लेसेस भयो, यो लेसलेस भयो, यो दुईवटा भेरिएन्ट भयो यसमा। र तपाईँको F50मा लास्ट भेरिएन्ट भनेको स्पार्क फ्युजन। ल यो चाहिँ स्पार्क फ्युजन हो, मैले अघि नै पनि भनिसकेँ, फेरि दोहोऱ्याएँ तपाईँहरूलाई, यो चाहिँ अफिसियल कलर होइन, हुनुपर्ने तर भएन, अर्कै कलरमा रिलिज भयो। यो चाहिँ स्पार्क फ्युजन। स्पार्क फ्युजन चाहिँ यो मिड कट हुन्छ, यो हाई पनि होइन लो पनि होइन, मिड कट हुन्छ। यो चाहिँ लेडिजहरूको लागि हो स्पेसली। नेपालमा प्रायः अब केटाहरूले लगाइरहेको हुन्छ, तर नलाउँदा नै बेटर हुन्छ, यो केटीहरूको लागि मात्रै हो। र यो टर्फमा हेर्नुहोस्, अब टर्फ भेरिएन्टमा स्पार्क फ्युजन यो भइहाल्यो, स्पार्क फ्युजन आएको छ टर्फ भेरिएन्टमा। र अर्को भनेको टर्फमै हामीसँग लेसलेसमा छ एउटा, यो टर्फमा लेसलेसमा भयो यो चाहिँ। अनि अर्को भेरिएन्ट भनेको यसमा टर्फमा लेसेस भनौँ, ल टर्फमा लेसेस छ, यो भयो। अब यसमा सरसर्ती भन्नुपर्दाखेरि चाहिँ प्रेट्समा चाहिँ फोल्डेबल टङ भएको फर्म ग्राउन्डको लागि छ र लेसेस मात्रै भएको फर्म ग्राउन्डको लागि छ र एउटा फोल्डेबल टङ भएको सफ्ट ग्राउन्डको लागि छ। सो तपाईँले रेनी सिजनमा खेल्ने एसजी सोल प्लेट पनि छ, एफजी सोल प्लेट पनि छ, टङ लेसेस दुइटैमा छ र टर्फ पनि छ। अनि कोप्पामा चाहिँ लेसेस र लेसलेस छ, त्यो चाहिँ दुइटै एफजी सोल प्लेट हो, त्यो चाहिँ तपाईँको नेचुरल ग्रासमा खेल्ने भइहाल्यो। अब यो टर्फमा F50को के छ, टर्फमा तिनवटा छ, एउटा स्पार्क फ्युजन छ, एउटा लेसेस छ, एउटा लेसलेस छ। त्यस्तै गरेर फर्म ग्राउन्डको लागि पनि एउटा लेसलेस, एउटा लेसेस र एउटा तपाईँको स्पार्क फ्युजन भइहाल्यो। अब विशेष गरेर यो तिनवटा बुटमा मलाई चाहिँ नि, मैले अघि नै भनिसकेँ, यो तिनवटै भेरिएन्टमा मलाई सबभन्दा खतरा लागेको चाहिँ कोप्पा हो। कलर वे त्यति मिठो नहुन सक्छ होइन, कतिलाई त मन पनि पर्छ यो मेटालिक सिल्भरहरू होइन, तर मलाई चाहिँ खासै त्यति कलर मन पर्दैन। तर बुटको फिल, यसको लेदर, यसको फ्युजन स्किन, यसको चाहिँ सक लाइनरहरूदेखि लिएर सोल प्लेट यस्तो दामी छ। यो चाहिँ एफजी एजी दुइटैमा पर्फर्म गर्न पनि सकिन्छ क्या, किनकि कोनिकल स्टडहरू हुन्छ, ब्लेडेड स्टड धेरै हुँदैन। अब 360 साइक्लोन चाहिँ नि प्याटर्नको तिनवटा गोटी यहाँनिर हुन्छ। अब यो ब्लेडेड तिनवटा भएर पनि फरक पर्दैन, यो 360 साइक्लोन प्याटर्नको हो। अरू सबै चाहिँ नि एजीमै हुने गोटी छ, कनिकल स्टड। सो यो एफजी एजी दुइटामा खेल्न सक्नुहुन्छ। र स्पार्क फ्युजन पनि मैले भन्न बिर्सेँ है, स्पार्क फ्युजन पनि कस्तो खालको बुट हो भने तपाईँले एफजी एजी दुइटै, यो मैले मात्र भन्ने होइन कि अफिसियली नै उनीहरूले वेबसाइटमा राख्दाखेरि एफजी एजी दुइटैलाई हुन्छ भनेर एफजी/एजी नै राखिदिएको हुन्छ। सो अब यति नै हो बुटको बारेमा भिडियो होइन। अब मैले के लामो भिडियो बनाइराख्नु, मैले अब यसको बारेमा विशेष खत्रै गहिरिएर यसको बारेमा टेक वाइज, डिजाइन वाइज यसको सबै कुरा गर्छु भनेर मैले चाहिँ भिडियो बनाएको त होइन। सरसर्ती नयाँ प्याक रिलिज भएको पनि र त्यही विशेषमा अब एउटा भिडियो बनाइदिउँ पनि, आफूले जानेको कुरा एउटा सेयर गरौँ भन्ने हिसाबले मात्रै हो। त्यति राम्रो भिडियो बनाउने आशय चाहिँ होइन, यो गाजाङ गुजुङमै छौँ हामी। सो यति नै हो, मैले आज फुटबल बुटको भिडियो बनाएको छु। रेणुकाले सुट गरिरहेको छ मेरो भिडियो चाहिँ आज। रेणुकाले देखाउन आफूलाई सक्छ, देखाउन। रेणुकाले पुरै सुट हानिरहेको छ। सो आज चाहिँ सोलो, म एक्लै, म उनीहरूसँग म कोहीसँग पनि छुइनँ, म आज एक्लै भिडियो बनाइरहेको छु बुटको बारेमा भएको भएर। र अब के गर्ने त अहिले, अब भ्लग तपाईँहरूले चाहियो चाहियो भन्नुहुन्छ, भ्लग बनाउने वातावरण छैन। फुटबल नजिकिँदै थियो, एपिएफले त एक म्याच पनि खेल्न पाएन, फुटबल ब्यान्ड सकियो फुटबल, अब फुटबल भएन होइन। अब रेणुका क्यामराम्यान भइसक्यो मेरो, अब भ्लग बनाउने केही पनि कारण छैन। अनि आज यसो एक्साइटमेन्टमा नयाँ बुट आएको छ, नयाँ प्याक रिलिज भएको छ, फुटबल बुट, फुटबल खेल्छ बुढी, म पनि खेल्थेँ, अहिले फुटबल बुटको स्टोर छ, फुटबल बुट बेच्छु। सो यही भिडियो बनाऊँ न भनेर विशेष मैले आज चाहिँ यतिकै रमाइलोको लागि यो भिडियो बनाएको। र सबैजनालाई मन पनि पऱ्यो होला, सबैजनालाई बुटको बारेमा केही हदसम्म अलिअलि थाहा पनि भयो होला होइन। र वर्ल्ड वाइड अहिले तपाईँको जति पनि नेपालमा टप टियर लिगहरू खेलिरहेको छ प्लेयरहरूले, उनीहरूको मान्छेहरू चाहिँ बाहिर विदेशमा हुन्छन्, प्रायः सबैको हुन्छ अहिले होइन। अहिले तपाईँ कुनै पनि स्टोरमा उनीहरूले मगाइदिनु जुत्ता भनेर तपाईँहरू लिन जानुभयो भने आफन्तको लागि यही बुट हो अहिले लेटेस्ट रिलिज। र तपाईँले देख्न पनि सक्नुहुन्छ यसको एलिटहरू चाहिँ 320देखि 380को युरो डलरमा चान्चुन हुन्छ। अब त्यसको भेरिएन्टहरू हुन्छ, प्रो भर्जन हुन्छ, एकाडेमी भर्जन हुन्छ, क्लब भर्जन हुन्छ, त्यही अनुसारको भेरिएन्ट अनुसार पैसा चाहिँ घट्दै जान्छ। सो अहिले तपाईँले कुनै पनि युरोपको टप स्टोरमा जानुभयो भने तपाईँले यो बुटहरू देख्न सक्नुहुन्छ लेटेस्टमा, किनकि भर्खर 2 दिन भयो रिलिज भएको होइन। सो तपाईँको मान्छेहरूले ल्याइदिनु यताउति भन्नुभयो भने चाहिँ बुट तपाईँहरूलाई यो देखेर पनि केही आइडिया भयो होला होइन। प्रेट्स यस्तो देखिन्छ, कोपा यस्तो देखिन्छ, F50 यस्तो देखिन्छ, स्पार्क फ्युजन यस्तो देखिन्छ। अब यो कुरा जानकारी गराइ नै सकेँ। र thank you so much for watching. Video खासै लामो पनि भएन होला र अब अहिले रातको समयमा यसो हल्का बनाइदिइहालेको। सबैजनाले हेरिदिनु भयो, धेरै खुसी छु। Thank you so much. यसै गरी सपोर्ट गरिदिनु होला। र विशेष गरेर तपाईँहरूलाई यो दुई तिन दिनभित्रमा भ्लग दिने, भ्लग देखाउने कोसिस गर्नको लागि चाहिँ नि केही कन्टेन्ट नपाएर आज म यतातिर थोप्रिनु परेको हो। र सबैजनालाई पनि फेरि फेरि धन्यवाद भन्न चाहन्छु। र शुभरात्रि, राम्रोसँगले बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। शुभरात्रि।